राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्रकाश कुमार श्रेष्ठले लघुवित्त संस्थाहरूले गरिबी निवारण, महिला सशक्तिकरण तथा वित्तीय पहुँच विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याएको बताउनु भएको छ। आजबाट काठमाडौँमा सुरु भएको पाँचौं राष्ट्रिय लघुवित्त सदस्य सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले लघुवित्त मार्फत महिलाको सहभागिता उल्लेखनीय रूपमा बढेको र यसले समाजमा सकारात्मक परिवर्तन ल्याएको बताउनुभयो। उहाँले पछिल्लो समय नेपालमा गरिबी दर घट्दै गएको र यसमा लघुवित्तको भूमिका ठूलो रहेको दावी पनि गर्नुभयो। हाल लघुवित्त क्षेत्रमा विभिन्न समस्या देखिएको बताउँदै निष्क्रिय कर्जा एनपीएल बढ्दै गएको तथा कर्जा असुली गर्न कठिनाई भइरहेको बताउनुभयो। कोभिड-19 पछि समग्र अर्थतन्त्र अझै पूर्ण रूपमा सुधार हुन नसकेको र त्यसको असर लघुवित्त क्षेत्रमा देखिएको पनि उहाँको भनाइ छ।
केही समय जुन समस्या देखियो, खास गरी कोभिड लगाइसकेपछि नेपालको अर्थतन्त्रमा पनि समस्या देखियो, सँगसँगै लघुवित्त क्षेत्रमा पनि समस्या देखियो। त्यतिखेर हामीले गरेको अध्ययनमा धेरै बहुबैङ्किङका कुराहरू, केही लघुवित्त संस्थाका सुशासनका कमीका कुराहरू, केही कर्मचारीहरूका कमी कमजोरीका कुराहरू, केही लघुवित्त सदस्यका कमी कमजोरीका कुराहरू पनि देखा परेका थिए।
कार्यक्रममा नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक गुरु पौडेलले लघुवित्त संस्थादेखि सदस्यहरूसम्म समस्यामा परेकै कारण निष्क्रिय कर्जा बढिरहेको बताउनुभयो। लघुवित्त संस्थाहरूले आवश्यक नभएका व्यक्तिलाई कर्जा दिँदा पनि खराब कर्जाको अनुपात ह्वात्तै बढेको उहाँको भनाइ थियो।
केही व्यावसायिक हिसाबले पनि हामी समस्यामा चाहिँ छौँ, हाम्रा ग्राहकहरू समस्यामा चाहिँ छन्, त्यसकारण निष्क्रिय कर्जा बढेको चाहिँ छ। त्योभन्दा बढी हामीले आवश्यक नभएका व्यक्तिहरूलाई कर्जा दियौँ, त्यसकारण निष्क्रिय कर्जा बढेको चाहिँ छ। निष्क्रिय कर्जा बढेको चाहिँ छ, त्यसलाई हामीले सच्याउन आवश्यक चाहिँ छ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकार लघुवित्त क्षेत्रको बारेमा तत्कालै विकल्प सोच्न सक्ने अवस्थामा रहँदैन र रहनु हुँदैन। यो क्षेत्र मुलुकको लागि, हाम्रो आर्थिक अवस्थाको लागि अति आवश्यक क्षेत्र हो। किनभने हाम्रो गरिबी, हामीले चाहिँ वित्तीय पहुँच पुर्याउन सक्ने अरू सेक्टरको लागि ब्याङ्किङ पहुँच पुर्याउनको लागि हामीलाई जुन खालका कठिनाइहरू चाहिँ छन्, ती सबैलाई मनन गर्दाखेरिमा लघुवित्त क्षेत्र अत्यावश्यक चाहिँ छ।
पौडेलले वाणिज्य ब्याङ्कबाट माइक्रो फाइनेन्सको ठूलो मात्रामा ऋण लिएकाले ती संस्थाहरू बिग्रने छुट नभएको बताउनुभयो।